अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 11 मा एउटा सानो गाउँ रहेको छ जसको नाम धौले टाकुरा रहेको छ। त्यस गाउँमा स्थानीय मानिसहरू कृषि पशुपालन व्यवसायमा आबद्ध हुनुहुन्छ। त्यसै गाउँमा उपकार लघुवित्त वित्तीय संस्थाले आफ्नो एउटा केन्द्र गठन गरेको छ, जसमा महिलाहरूलाई समूहमा आबद्ध गराई व्यावसायिक कर्जा प्रदान गरी उद्यमी बनाउनमा एक भूमिका खेलेको छ। उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड को केन्द्र नम्बर 11 मा आबद्ध भई सदस्य भई वित्तीय संस्थाबाट प्राप्त गरेको कर्जालाई चाहिँ व्यवसायमा लगानी गरी गाउँकै एक उदाहरणीय सफल महिला उद्यमी व्यवसायी बन्न सफल तारा देवी खनालको व्यावसायिक सफलता जीवन भोगाईको कुराहरू आज हामी तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। घरमा सासु बुहारी मात्र हुनुहुन्छ। उहाँहरूले अहिले हाल 27वटा बाख्रा पालन गरिराख्नु भएको छ। वर्षमा झन्डै 2 लाखसम्म उहाँले आम्दानी गर्नुहुन्छ। मेहनत गरे के हुँदैन र कर्जालाई सदुपयोग गर्नुपर्छ भन्नुहुन्छ।
नमस्कार, मेरो नाम तारा देवी खनाल हो। बाख्रा संस्थाबाट ऋण लिएर 2 लाख ऋण लिएर बाख्राको फर्म खोलेकी व्यवसाय गरेर बसेकी छु। अब आम्दानी होला भनेर अब
दिदी, हजुरले कतिवटा बाख्रा पालिराख्नु भएको छ त अहिले?
अहिले 27वटा बाख्रा छन्।
27वटा बाख्रा पालन गरिराख्नु भएको छ।
हजुर
उपकार लघुवित्त वित्तीय संस्थाको केन्द्र नम्बर 11 को सदस्य पनि हुनुहुन्छ तपाईँ, होइन?
हजुर
र तपाईँले संस्थाको ऋण ल्याएर चाहिँ बाख्रा व्यवसाय सुरु गर्नुभएको छ, होइन?
हजुर,
यसले तपाईँलाई कतिको फाइदा दिएको छ त?
फाइदा दिएछ, राम्रै दिएछ। अब सालमा 5-6वटा 7-8वटा खसी गएका छन्,
सालमा तपाईँले लगभग 1 लाखदेखि 2 लाखसम्मको हाराहारीमा चाहिँ खसी बोकाहरू बिक्री गर्नुहुन्छ, कमाइ भएको छ, होइन?
कमाइ भएको छ। हजुर,
ए, तपाईँहरूको परिवार कतिजनाको परिवार रहेको छ?
परिवार त
तपाईँले उपकार लघुवित्त वित्तीय संस्थामा आबद्ध हुनुभन्दा अगाडि तपाईँहरूको यो बाख्रा फर्म सञ्चालन नगर्दासम्म चाहिँ पहिलाको स्थिति र अहिलेको स्थितिमा कतिको फरक पाउनु भएको छ?
फरक छ, अब बेसरी फरक भएको छ।
हजुर।
उयो बाहिरबाट कमाएको मात्रै आशा गर्नु पर्थ्यो, अहिले अब त पैसा परे परे यहीँबाट घरबाट।
श्रीमानले भारतमा गएर ज्याला मजदुरी गरेको, त्यहीबाट चाहिँ खर्च पानी चलाउने गर्नुहुन्थ्यो, होइन?
हजुर, त्यहीबाट चाहिँ पैसा सैसा ल्याउनु पर्थ्यो, अब उयो श्रीमानले पठाएको तिर्नु पर्थ्यो।
ए
अहिले अब चाहिए परे यहीँबाट दिइन्छ, बेचिन्छ, चलाइन्छ घर खर्च।
हो। ए, यसले तपाईँलाई अनि भर्खरै कति वर्ष भयो तपाईँले व्यवसाय सुरु गरेको?
यो त भयो 2-2.5 वर्ष भयो।
2-2.5 वर्ष भयो, होइन?
हजुर, 2-2.5 वर्ष भयो
ए ल, ठिकै छ।
फर्म बनाएको, 2-2.5 वर्ष भयो।
ए अनि तपाईँको बाबु नानी कतिमा पढ्नुहुन्छ, के गर्नुहुन्छ?
बाबुले त ठुलो
अनि यो बाख्रा चाहिँ तपाईँहरूले जङ्गल लैजानुहुन्छ कि यहीँ दाना पानी खुवाएर राख्नुहुन्छ?
धेरै यहीँ दाना पानी चाहिँ खुवाउँछौँ, अचेलमा बाख्रा यसो खरानीहरू एकछिन डुलाउँछौँ, खसीहरूलाई बाँध्छौँ,
हजुर। अनि बाख्राहरू बिरामी भएको खण्डमा तपाईँहरूले जचाउने गर्नुहुन्छ कि आफै घरेलु उपचार?
औषधि गर्छौँ, डाक्टर बोलाउँछौँ हामीले।
डाक्टर बोलाउनुहुन्छ, होइन?
हजुर, डाक्टर यिनी डाक्टर आउने दबाई गर्ने गर्छ, महिनै पछि बोलाउँछु मैले।
ए महिनै पछि चाहिँ भेटनरीको डाक्टर बोलाएर हजुरले चाहिँ बाख्रालाई समय समयमा चेक जाँच चाहिँ गराइराख्नुहुन्छ।
हजुर हजुर, चेक गराउँछु, जुकामाटे औषधि खुवाइदिन्छन्।
ए
सानोलाई त आफै नै खुवाइन्छ नि, ठुला ठुलालाई खुवाउनु सकिँदैन, बोकेहरूलाई तिनै आउँछन् दबाई खुवाउनु।
वास्तवमै संस्थाको वित्तीय संस्थाको ऋण ल्याएपछि चाहिँ कर्जा सदुपयोग गर्नुपर्छ भन्ने भन्नुहुन्छ तपाईँ?
सदुपयोग गर्नुपर्छ, सदुपयोग गर्यो अब त्यत्तिकै खाएको त कहाँ तिर्न सकिन्थ्यो र।
ए, एउटा सम्पत्ति पनि जोडियो, होइन?
हजुर, सम्पत्ति जोडेको हो यो।
एउटा आम्दानीको बाटो पनि तपाईँहरूको भयो।
यो उपकार वित्तीय संस्थाबाट ऋण लिएँ भनेकै बाख्रा पालनको लागि नै हो।
हजुर।
यसैमा लगानी गरेर अब यो खोर निर्माण गर्नको लागि यसमा प्लास्टरहरू गर्न पनि छ, त्यसको लागि ऋण लिएर हामीले यसैको लागि लागू गरेका छौँ।
जे होस्, वित्तीय संस्थाबाट ल्याएको कर्जालाई चाहिँ सही ठाउँमा तपाईँहरूले लगानी लगाउनु भएको छ।
हजुर, एकदमै।
यसमा चाहिँ तपाईँले आफ्नो तपाईँहरूको सासु आमालाई चाहिँ साथ सपोर्ट पूर्ण रूपमा गर्नुभएको छ।
हजुर, एकदमै साथ सपोर्ट हाम्रो घरको सबैजनाको एउटै सहमतिमा नै यो बाख्रा पालन सुरु गरे हो।
हजुर हजुर।
साथ सपोर्ट एकदमै छ।
अब यो व्यवसायलाई अझै बढाउने सोचमा हुनुहुन्छ या यत्तिकैमा राख्ने सोचमा हुनुहुन्छ?
अझै बढाउने सोचमा छौँ हामी।
अझै बाख्राहरू थप गर्ने सोचमा हुनुहुन्छ होइन?
बाख्रा थप्ने भन्दा पनि अब यसैमा अब त्यो बाख्राहरू जन्मिँदै गएको छ नि त, यसै यिनीहरूलाई नै पालेर अझै थप्ने पनि सल्लाह भइरहेछ।
हजुर हजुर।
अब हेरौँ थप्नु पनि।
अन्तिममा उपकार लघुवित्त वित्तीय संस्थालाई के भन्न चाहनुहुन्छ?
अब यो उपकार लघु वित्तीय संस्था हाम्रो गाउँघरमा आइसक्नुभयो, हामीलाई पनि अब केही यो बाख्रा पालन सम्बन्धी केही सिपमूलक तालिमहरू दिए भए राम्रो हुन्थ्यो।
हजुर।
अब यही नै भन्न चाहन्छु, राम्रो छ, अझै राम्रो गर्दै जानु होला भन्न चाहन्छु।